नमस्कार, म चरित्र अभिनेत्री तथा लोकगायिका रश्मि भट्टको तर्फबाट सम्पूर्ण मेरा दर्शक र श्रोताहरूलाई मनैदेखि अभिवादन गर्न चाहन्छु। वास्तवमा भन्नुपर्दाखेरि मेरो यो कलाकारिता फिल्ड चाहिँ मैले सुरु गरेको टाइम चाहिँ मेरो भयो 16 वर्ष पुरा भएर 17 वर्षमा रनिङ हुँदैछ। योभन्दा टाढा रहेर चाहिँ म सायद बाँच्न पनि सक्दिनँ होला। मुटु निकालेको मान्छे जस्तो हुन्छ कि जस्तो लाग्छ है मलाई। मेरो यो फिल्डबाट मलाई टाढा राखिदिनु भयो भने चाहिँ मेरो एकदमै फुल्ली सपोर्ट छ। घर परिवार, साथीभाइ, इष्टमित्र सबैले माया गरिदिनु भएको छ। मेरो फिल्म चाहिँ हलमा नआउँदा नै म व्यस्त भएको कलाकार हो। मेरो म्युजिक भिडियोबाट मलाई चाहिँ अभिनय क्षेत्रमा अफर गर्नुभयो। त्यो दिनदेखि म आजसम्म हजुरहरूकै खुसी र दुःखको हर पलको साथी बनेको छु। खुसी लाग्छ। वास्तवमा भन्नुपर्दाखेरि चाहिँ म बचपनदेखि नै गीत गाउने, एउटा स्कुलको प्रोग्रामहरूमा धेरैभन्दा धेरै प्रोग्रामहरूमा म पार्टिसिपेन्ट हुने गर्थेँ। त्यसरी नै मेरो दिनहरू बित्दै गए बित्दै गए। त्यस पछाडि म जब कलेज पुगेँ त्यतिखेर चाहिँ हाम्रो welcome party भन्ने हुन्थ्यो है। सरकारी कलेज पढेको मैले, भक्तपुर मल्टिपल कलेज। त्यसमा चाहिँ अनि welcome party हुँदाखेरि मैले एउटा गीत गाएको थिएँ। मेरो साथी हुनुहुन्थ्यो विनोद राज ढुङ्गेल, जेन्ट्स भोकलको लागि चाहिँ उहाँले पनि मलाई धेरै सपोर्ट गर्नुहुन्थ्यो। एकान्छा ठट्टैमा नै बैस जान लाग्यो भन्ने गीतको बोल थियो। त्यो गीत गाउँदाखेरि चाहिँ वान्स मोर दर्शकहरूबाट चाहिँ वान्स मोर पनि आएर डबल गाउनु परेको थियो। त्यसरी चाहिँ मेरो सुरुवात चाहिँ त्यसरी भयो मेरो गायन फिल्डबाट चाहिँ। मलाई लाग्छ कि मैले अहिले यो जति पनि अभिनय गरिरहेको जुन फिल्महरू अनि टेलिसिरियलहरू, टेलिभिजनको विज्ञापनहरू हेर्दा चाहिँ मलाई अहिले कस्तो फिल हुन्छ भने वास्तवमा मैले कहिले पनि सोचिनँ म यो चाहिँ क्यामेरा अगाडि बसेर काम गर्छु यसरी। भनौँ न, मेरो यो सोचाइभन्दा धेरै फरक कुरा हो। मैले कहिले सोचेको थिइनँ म चरित्र अभिनेत्री हुन्छु, नायिका हुन्छु, गायिका हुन्छु भन्ने कुरा। यो चाहिँ कस्तो हुँदो रहेछ नि, भगवान्ले नै माथिबाट नै ल है तिमी चाहिँ यो चाहिँ काम गरेर खाऊ भनेर पठाएको हो कि जस्तो पनि लाग्छ कि मलाई कहिले कहिले चाहिँ। म त गायिकै भन्न रुचाउँछु, किनभनेदेखि आफूले टेकेको धरातल चाहिँ जो कसैले पनि नभुलौँ र भुल्न पनि हुँदैन। म जुन पहिला लोकगायिका भएरै चिनेँ, मलाई धेरै माया छ। त्यो एउटा शब्द, एउटा लोकगायिका भन्ने एउटा शब्द नै मेरो लागि एकदम पृथक छ। मलाई त्यसमै रमाइलो लाग्छ र पनि मैले यसमा गरिरहेको छु। यसलाई चाहिँ मैले लत्याउन अथवा हेला गर्न खोजेको होइन, यो छुट्टै किसिमको छ। मलाई दुवैलाई कम्पेरिजनको हिसाबमा गर्नुपर्दाखेरि चाहिँ मलाई गायन नै मनपर्छ। उडी जाउँ भने म पन्छी होइन, बस्न मन छैन, फुलै फुल बीच पनि मन मेरो फुल्दैन, लाखौँ तारा के गर्नु मैले, यहाँ मेरो जुन छैन। मैले जति पनि फिल्महरूमा काम गरिरहेको छु, मलाई एउटा रोल दिइन्छ, एउटा मैले पात्रको भूमिका निभाइरहेको हुन्छु, तर फरक फरक प्याटर्नमा गइरहेको हुन्छु। र पनि आफूलाई कस्तो लाग्छ भने अब योभन्दा अलिक फरक किसिमको है, मलाई चाहिँ अलिक एक्स्ट्रा खालको दिए हुन्थ्यो भन्ने सोच एकदमै हुन्छ। तर आजभोलि चाहिँ हिरो हिरोइन प्रधान फिल्महरू धेरै बनिरहेको अवस्थामा चाहिँ हामी पनि कतिपय हाम्रा क्षमता र योग्यताहरू पनि एकदम अलिकति भनौँ न त्यो खोज गर्नुपर्ने, एउटा चाहिँ खोज तलास गर्नुपर्ने जस्तो टाइपको छ। हामीमा धेरै अथाह किसिमका हाम्रा क्षमताहरू छन्, तर हामीले प्रेजेन्टेसन चाहिँ गर्नै पाएकै छैन क्या। कस्तो भनेदेखि हामीमै रिलेटेड भएर एउटा फिल्महरू बन्ने हो भने हामीले पनि त्यो अवसर पाउँथ्यौँ कि मनैदेखि खोलेर हामीले एक्टिङ गर्न पाएकै छैनौँ जस्तो लाग्छ कि यो समयसम्म आइपुग्दाखेरि पनि मैले धेरै कुरा गर्न सक्छु, तर खोइ त त्यो अब भनौँ न क्यारेक्टर वाइजको हिसाबले चाहिँ मैले त्यस्तो रोल चाहिँ पाएँ जस्तो चाहिँ मलाई लागेको छैन र पनि गरि नै रहेको छु। अझै राम्रो होस् भन्ने चाहिँ मेरो चाहना छ।
मलाई यो टाइममा आएर पनि तपाईँले हिरोइनको एउटा क्यारेक्टरको विषयमा तपाईँले क्वेसन उठाउनु भयो, यसको लागि एकदमै म आभारी छु तपाईँप्रति चाहिँ। म गर्न सक्छु किनभनेदेखि सबैभन्दा ठुलो कुरो मेन्टेन हो लाग्छ मलाई है। अलि म मेन्टेन गरेको छु नै जस्तो लाग्छ। अब आफूले आफूलाई मपाई भन्नुभन्दा पनि दर्शक र श्रोताहरूको आँखामा र डाइरेक्टरको नजरमा परेको छु है। पर्न चाहिँ अब के कसो केले गर्दाखेरि अवरोध आइरहेको छ, तर मलाई अफर चाहिँ धेरै आउँछ, म गर्छु पनि होला। हिरोइनको रोल चाहिँ मलाई गर्ने इच्छा छ। म त तपाईँको यो क्वेसन सुन्दाखेरि छाँगाबाट खसेको जस्तो लाग्छ। म एउटा झसङ्ग एउटा नमिठो सपनाबाट बिउजेको जस्तो फिल हुन्छ मलाई। म अहिलेसम्म 9 चोटि नोमिनेसनमा परिसकेको छु है। अब यो खोइ के कसो हो, यो अवार्ड भन्ने कुरा पनि आजभोलि चाहिँ अब चोक चोक गल्ली गल्लीमा सङ्घ संस्थाहरू खुलेका छन्। यो जसरी स्कुल कलेजहरू खोलेका हुन्छन् त्यसरी नै विभिन्न किसिमका सङ्घ संस्थाहरू खुलेको हिसाबले चाहिँ अब आयोजनाहरू त धेरै किसिमका गरिरहेका हुन्छन् र पनि भन्ने कि नभन्ने है, वास्तवमा अवार्ड भनेको चाहिँ किन्नुपर्ने रहेछ क्या। त्यो भएको हिसाबले चाहिँ मैले अहिलेसम्म किनेको छैन। मैले धेरै कुरा किनेँ, कापी कलम किनेँ, सिन्दुर टिका चुरा पोते किनेँ, गरगहना किनेँ, लुगाफाटो किनेँ, तर यो अवार्ड चाहिँ म बरु मैले नपाए पनि केही हुँदैन, म किन्नु पक्षमै छैन। मैले त यति धेरै प्राप्त गरेको छु, यो घर जग्गा गाडी यो लाल पूर्जा भन्नुभन्दा पनि मेरो लागि त दर्शक श्रोताहरूको माया, यो 10 औँलाको सत्कार नै मेरो लागि एकदम मनज्ञ छ। म धेरै खुसी छु, धेरै सुखी छु। बाँकी जीवनमा पनि म यही नै काम गर्न चाहन्छु। सबैभन्दा ठुलो कुरो त आफूले पनि इन्जोय लिनुपर्छ। एक्टिङ भन्ने कुरा अरूलाई हँसाउने र रुवाउने एउटा त्यो पक्ष मात्रै होइन, आफू पनि डुबेर एकदम भिजेर काम गर्नुभयो भने त्यो आफैमा जीवन्तता हुन्छ। त्यो हिसाबले चाहिँ मलाई लाग्छ कि संसारको सबैभन्दा भाग्यमानी मान्छे यदि खोज्नु पर्यो बुझ्नु पर्यो भनेदेखि म आफै हो कि जस्तो पनि लाग्छ मलाई।